हजुर, जस्तै कि यो तपाईको नेप्सेमा है, अब नेप्सेमा चार्ट एनालाइसिस गर्न खोज्दाखेरि चाहिँ सबभन्दा पहिले अब यहाँनिर स्विङ्स मार्क गर्ने हैन। स्विङ्स कसरी मार्क गर्ने भनेपछि यसरी यहाँ मुनिबाट मार्क गरेर माथि लाग्ने, माथि लगेपछि यसलाई मार्क गरेर यसरी, त्यसपछि यहाँबाट फेरि माथि यसरी मार्क गर्ने है, र यसरी मार्क गरेर माथिबाट यहाँ मुनिसम्म मार्क गर्ने है। म यसलाई थोरै सच्याइहालेँ यसरी। त अब यो नेप्सेमा चाहिँ अब एनालाइसिस गर्नुको अगाडि चाहिँ पहिला रेडी हैन, यो रेडीलाई चाहिँ म केही हदसम्म चाहिँ एनालाइसिस गर्नेछु। त्यसपछि ग्लोबल आइएमई ब्याङ्कलाई हैन, त्यसपछि यो CFCL यो ब्याङ्कलाई पनि म बताउनेछु आज है, यसमा मेरो पोइन्ट अफ भ्यू के रहेछ भन्ने कुरा। त्यसपछि RSML हैन, यसको बारे, र लास्ट वान is CORBL है, यो CORBL को बारेमा पनि म तपाईलाई आज यो कुराहरू सेयर गर्नेछु। सो पहिले चाहिँ नेप्सेको बारेमा अलिकति जानौँ है। सो नेप्सेको बारेमा जान्दाखेरि मैले यो स्विङ्सहरू हैन, यो स्विङ्सहरू मैले मार्क गरेको छु। अब यसमा चाहिँ जस्तो कि यहाँबाट मैले यसरी यो 2px लाई 1px गरेँ, त्यसपछि यसलाई मार्क गरेँ, त्यसपछि यसलाई मार्क गरेँ, त्यसपछि यसलाई मार्क गरेँ है। यति मार्क गरेर है यसलाई यति मार्क गरेँ। अब यति मार्क गरिसकेपछि यहाँनिर के देखियो भने यो यतिमा है। अब यो म अलि यसलाई रोक्नु, यसमा चाहिँ अब तपाईँको मोबाइलमा चाहिँ अलिकता मजाको स्क्रिन देखिन्छ। सो यति हेर्नुहोस्, यसमा के देखिरहेछ भने यो माथिको स्विङ्सहरू चाहिँ प्रोटेक्ट भइरहेछ है, यसरी माथिबाट मुनि झरिरहेछ हैन, त्यसपछि यहाँबाट पनि फेरि मुनि यहाँ झरिरहेछ स्विङ्स, त्यसपछि यहाँनिर झरिरहेछ। भनेपछि यो भनेको त के छ भने टोटल्ली डाउन ट्रेन्ड छ। जस्तै यो यसलाई पनि हामी हेर्न सक्छौँ, यो यसलाई यसरी है, त्यसपछि यसलाई यसरी, त्यसपछि यसरी र यसरी यसरी हेर्न सक्छौँ हामी। भनेपछि यो तपाईँको बटम पनि के भइरहेछ त, स्विङ लो भनेको तपाईँ कतातिर सिफ्ट भइरहेछ, मुनितिर सिफ्ट भइरहेछ। माथिबाट स्विङ हाई प्रोटेक्ट भइरहेछ, मुनिबाट स्विङ लो चाहिँ प्रोटेक्ट ब्रेक भइरहेछ, प्रोटेक्ट भइरहेछ छैन त। भनेपछि डाउन ट्रेन्ड हो। तर अबको दिनमा चाहिँ यहाँनिर अब यसमा मैले भोल्युम चाहिँ एड गरिहालेँ है। जस्तो मैले इन्डिकेटरमा गएर यहाँनिर भोल्युम एड गरिहालेँ, VOLU volume add गरौँ, अलिकता एनालिसिस गर्न इजी हुन्छ। अब जस्तो कि यहाँनिर मैले डिलिट गरिदिइहालेँ है, यसले मलाई गाह्रो पार्छ एनालिसिस गर्नलाई। सो अब यहाँनिर के छ भने यो पोर्सनबाट चाहिँ यो क्यान्डलले सबभन्दा धेरै नै रिजेक्सन फेस गरेर बायरहरू यहाँ आएको छ, इन्भाइट भएको छ। अनि बायर आउँदाखेरि तपाईँ के भयो भने विगत 2-3 महिनादेखि हैन, 2-3 महिनादेखिको सबभन्दा धेरै भोल्युम कहाँ छ त, यो क्यान्डलमा छ। अब यहाँनिर बायर रिजेक्सन फेस गरेर प्राइस कहाँ लगेछ त, माथि लगेछ। त मेरो यहाँनिर सपोर्ट के भयो त, यो क्यान्डल, यो क्यान्डल अथवा यो क्यान्डल। अब यो यसलाई भन्दा पनि यसलाई मानौँ हैन। सो अब यहाँबाट प्राइस के भयो भने माथि गयो है, माथि कहाँ गयो त, यो स्विङ्सलाई ब्रेक गरेछ विथ भोल्युम, भोल्युमको ब्रेकआउट भएछ। त्यसपछि के भयो भने माथि गएछ। त्यसै गरी यो स्विङ्सको पनि ब्रेकआउट भयो, माथि गयो। त्यसपछि प्राइस वहाँबाट फेरि के भयो त, सस्टेन भएर मुनि आइरहेछ। तर के भइरहेछ भने यो स्विङ्सलाई मार्केटले तबसम्म चाहिँ के भइरहेको थियो भने यसको माथि प्राइस सस्टेन भइरहेको थियो हैन, अझै पनि त्यही नै भइरहेछ। प्राइस क्लोजिङ कहाँ छ त, यो सपोर्टको माथि क्लोजिङ छ। तर यहाँ नोटिस गर्नु तपाईहरुले, यो स्विङ्स, यो त स्विङ्स माथिबाट के भइरहेछ भने मुनि झरिरहेछ। ग्रिन त तपाईको क्यान्डल के छ, ग्रिन छ, क्लोज त यो सपोर्टको माथि भइरहेछ। तर विकनेस भनेको त्यति नै छ। विकनेस कसरी भनेपछि हेर्न सक्नुहुन्छ तपाईँ है। यो क्यान्डलको हाई हेरौँ, यो क्यान्डलको हाई हेर्नु र यो क्यान्डलको हाई हेर्नुहोस्। हाई के छ भने मुनितिर। त्यसै गरी यो क्यान्डलको लो, यो क्यान्डलको लो र यो क्यान्डलको लो हैन ब्रेक भइरहेछ। हाई के भइरहेछ? प्रोटेक्टेड छ है। हाई के छ त? प्रोटेक्टेड छ। लो के छ त? ब्रेक भइरहेछ। भनेपछि यहाँनिर के छ भने बियरिसको सिम्टम्स देखिरहेको छु म। के देखिरहेको छु? बियरिसको सिम्टम्स। अब आउँदा दिनहरूमा चाहिँ अब केही हदसम्म चाहिँ यो पोर्सनमा तपाईँको के छ भने स्याडोज हुन सक्छ है, या तपाईँको यो पोर्सन, यो तपाईँको यो मोटो लाइन, यो मोटो लाइनमा तपाईँको उहाँबाट प्राइस झरेर यहाँबाट फेरि र्याली हान्छन्। तर चाहिँ जहाँबाट जे गरे पनि यो तपाईँको यो यसमा चाहिँ यो पोर्सनमा तपाईँको प्राइस साइडवेज हुन्छ, 100% हुन्छ। हप्ता दुई हप्तासम्मको लागि चाहिँ प्राइस साइडवेज हुन्छ। अनि भोल्युम चाहिँ जेनेरेट गरेर फेरि यहाँबाट के हुन्छ त यसरी प्राइस साइडवेज भएर यहाँबाट के हुन्छ त फेरि माथि जान्छ है। यसरी प्राइस जाने हो। अब त्यसै गरी अब यसको बारेमा हामी आज सबै कुरो भनि नै हाल्यौँ। अब जाउँ हामी के अरे उसमा है, रेडीको चार्ट हेरौँ। अब जस्तो कि यहाँनिर मैले यसलाई रेडीको चार्ट अन गरेँ। यति हुँदाखेरि मैले चाहिँ रेडीमा के हेरिरहेको छु भने यो तपाईँको हुन यो पनि तपाईँको त बेरिस नै छ हुन चाहिँ, तर बेरिस मात्रै भनेर हुँदैन। स्विङ्स त प्रोटेक्ट भइरहेछ तर सपोर्टको माथि नै प्राइस छ। भनेपछि यो तपाईँको ह्युज सपोर्ट हो, यो सपोर्टको प्राइस माथि छ। अब हुन सक्ला कि यो तपाईँको साइडवेज जोन हो, यहाँबाट यहाँसम्म साइडवेज हुन्छ, हप्ता दुई हप्तासम्म यो साइडवेज भएर फेरि के गर्छ त, यहाँबाट के हुन्छ भने यसरी साइडवेज भएर र्याली हान्छ। सो यसलाई चाहिँ अहिले फाल्ने कन्सेप्टमा हुनुहुन्छ भने चाहिँ यसले स्टक नबेच्नुहोस् है। यो तपाईँको सपोर्टको माथि छ भने यो यहाँबाट प्राइस माथि जान सक्छ है। अब त्यसले गर्दा चाहिँ यति धेरै मजाले बढेको छ भने अब यसलाई अब यो पोर्सन मात्रै हेरेर चाहिँ सेल गर्नु भएन, यो करेक्सन पनि हुन सक्छ कि बिना तपाईँको करेक्सन गरेर प्राइसमा मुभ आउँदैन। सो अहिले बेच्नु भएन। त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कमा पनि म त्यही नै देखिरहेको छु। यो तपाईँको ग्लोबल आइएमई ब्याङ्कमा यो पोर्सनलाई तोड्नलाई ब्रेक गर्नलाई प्राइसलाई अलिकति गाह्रो पार्छ। अब यो तोड्नलाई तपाईँलाई के चाहिन्छ भने भोल्युम चाहिन्छ। भोल्युम यहाँ चाहिन्छ। भोल्युम कसरी आउँछ? साइडवेजबाट आउँछ। जबसम्म प्राइसमा साइडवेज हुँदैन तबसम्म प्राइसमा साइडवेज हुँदैन तबसम्म प्राइसमा भोल्युम जेनेरेट हुँदैन र भोल्युम जेनेरेट नभएसम्म प्राइस मुभ गर्दैन कि माथिसम्म। सो यो पनि अहिले तपाईँको साइडवेज मोडमै छ। सो अहिले वेट एन्ड वाचको अवस्थामा छ। यदि बेच्ने सोच्नुहुन्छ भने अहिले नबेच्नुहोस् है, अहिले नबेच्नुहोस् यसलाई। त्यसै गरी CFCL, यो CFCL भनेको पनि तपाईँको अहिले के अरे बुलिस त बुलिस छ होइन, हेर्न सक्नुहुन्छ दुईवटा स्विङ्सलाई ब्रेक गरेछ क्यान्डलले, यो क्यान्डलले ब्रेक गरेछ, प्राइस माथि सस्टेन भइरहेछ है। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ, यदि वास्तविक यो सेलर थियो भने यहाँबाट प्राइस यदि सेल भएको छ भने मुनि झरेको छ भने नेक्स्ट डेको क्यान्डल यहाँबाट ओपनिङ हुन्थ्यो र यहाँ कतै क्लोज हुन्थ्यो, यो पोर्सनमा क्लोज हुन्थ्यो। तर के गरेछ भने यसको लो हेर्नुहोस् है, त्यसपछि यसको लो हेर्नुहोस्, त्यसपछि यसको लो हेर्नु, लो कहाँ गइरहेछ? माथि गइरहेछ। हाई के भइरहेछ? माथि गइरहेछ। हेर्न सक्नुहुन्छ हाई के गइरहेछ? माथि गइरहेछ। भनेपछि प्राइस बुलिस छ। सो यसमा आत्तिनु भएन, अहिले यसलाई नबेच्नुहोस्। यो कमसेकम यो यहाँसम्म नआएसम्म चाहिँ, योसम्म नआएसम्म चाहिँ यसलाई नबेच्नु होला अहिले। सो होल्ड गर्नुहोस् यसलाई पनि। अनि त्यसपछि सेकेन्ड लास्ट वान भनेको RSML। यो RSML मा चाहिँ म आज के भन्दिनँ, किनभने यो चार्ट नै अर्कै खालको चाहिँ मलाई यो विगत 2-4 दिनदेखि म देखिरहेको छु अर्कै खालको चार्ट फर्म भइरहेछ। सो यसमा म न्युट्रल हुन चाहे के पनि भन्न चाहदिनँ है। यसमा म रिलायन्स अलिकता अर्कै खालको प्राइस एक्सन बिहेभ गरिरहेछ। त्यसै गरी लास्ट वान CORBL, यो CORBL तपाईँको के छ भने यो तपाईँको यहाँनिर यो क्यान्डलमा बायरको इन्ट्री थियो होइन, तर बायरको इन्ट्री हुँदा मात्रै चाहिँ के भयो भने यो क्यान्डलले के गर्दो त त्यो बायरहरूलाई फेल गरिदिएछ, भनेपछि सेलर हाबी भयो है। अब सेलर हाबी भएर यहाँनिर अब तपाईँको अब केही दिनमा चाहिँ अब यहाँ केही दिनसम्म यो क्यान्डलले गर्दा चाहिँ अब साइडवेज हुने सङ्केत देखिरहेछ है, साइडवेज हुने सङ्केत देखिरहेछ। त्यसपछि के हुन्छ भने यो क्यान्डलको यो हाई यो ब्रेक हुन्छ, है। यसलाई यसरी भन्दा पनि हुन्छ या यसलाई राख्दा नै हुन्छ। यो क्यान्डल ब्रेक हुँदाखेरि के हुन्छ त, ब्रेक गर्नलाई पहिला यो प्राइस साइडवेज हुनुपर्छ, भोल्युमको ब्रेकआउट हुनुपर्छ है। भोल्युमको ब्रेकआउट भएपछि के हुन्छ त, प्राइस यसरी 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 माथि जान्छ है, यसरी माथि जान्छ र अचानक यसलाई ब्रेक गर्छ। ब्रेक गरेपछि फेरि केही दिनसम्म यहाँनिर साइडवेज हुन्छ, 2-4 दिन 5 दिन साइडवेज हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ अनि फेरि माथि जान्छ प्राइस। भनेपछि यसरी प्राइस माथि जाने हो। सो अहिले यसमा चाहिँ अहिले न्युट्रल हुनुपर्छ होइन। अहिले म के भन्नु मिल्दैन, किन भन्दा ट्रेन्ड रिभर्स भएको छैन, क्यारेक्टर चेन्ज भएको छैन, जसलाई हामी चक मोडल भन्छौँ होइन। त चक मोडलमा तपाईँको यो अहिले छैन, किनभने चक मोडल यसरी हुने हो, हेर्न सक्नुहुन्छ। यो स्विङ्स बन्छ, यो स्विङ्सको फेरि यो अर्को स्विङ्सले ब्रेक गर्छ भने र प्रोटेक्ट यो भइरहेछ भने यो चक मोडल हुन्छ कि यसरी प्राइस माथि जाने सम्भावना हुन्छ। त्यो अहिले यहाँनिर केही पनि त्यस्तो सिम्टम्स छैन, नभएपछि यसलाई अहिले बाई गर्ने या केही गर्ने, अहिले सेल गर्न पनि मिल्दैन, किनभने प्राइस अझै पनि मुनि जान सक्छ। बाई गर्ने त कुरा आएन किनभने ट्रेन्ड छैन। सो अहिले म यति नै एनालाइसिस गर्न चाहेँ। बाँकी कुरोहरू तपाईँलाई कस्तो लाग्यो होइन आफ्नो कमेन्ट मेन्सन गरिदिनु होला। हस्, thank you.